नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला र तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर लेखिदिनुहोला र तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर लेखिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बहुमत पाए प्रदेशको नाम पहिचानका आधारमा राख्छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। गोर्खामा प्रहरीले बरामद गरेको ढुङ्गा क्वार्जक्रिट भएको प्रमाणित, विभागमा बुझाइदिन पत्रचार। सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका मध्ये 3 जना कारागार चलान। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको परिवारले 10 लाख पाउने। विद्युत विस्तारमा गुणात्मक फड्को 98% घरधुरीमा पुग्यो स्वच्छ ऊर्जाको पहुँच। 4 दिनपछि खुल्यो बेनी जोमसोम सडक। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने। देश बनाउन सबै दल एकै ठाउँ उभिनुपर्छ, मन्त्री किराँतीको भनाई। अर्थ सचिव र प्रहरी प्रमुखमाथि रवि लामिछानेले उठाए प्रश्न। उपराष्ट्रपति यादवको चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत। नेवी संघको असन्तुष्टि पक्षले देउवाको घर घेर्ने। मानव अधिकार आयोगले भन्यो लम्की स्किन रोकथाम गर, किसानलाई राहत देऊ। आदिवासी जनजातिको विकास र सम्वर्धनमा सरकार प्रतिबद्ध। निशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध। शिक्षा विधेयकको विरोधमा कोशीका निजी सञ्चालकहरूले गरे बन्दको घोषणा। नारायणघाट बुटोल सडक पश्चिम खण्डको म्याद 1 वर्ष थप। वकिललाई इमरान खानले भने जेलमा झिङ्गा र लामखुट्टेले सतायो, छिटो निकाल। सरकारकै संयन्त्रबाट सुन बाहिरियो अनि आफै अनुसन्धान गर्छु भनेर कसैले पत्याउँछ, काङ्ग्रेस सांसद शर्मा। इटालीको लुम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना आप्रवासीको ज्यान गयो। नवौं राष्ट्रिय खेलकुद सकिएको 10 महिनापछि खर्च विवरण सार्वजनिक। राष्ट्रिय सभामा पनि एमालेको विरोध जारी। वाकीटाकी लिएका रासोपाका कार्यकर्ताप्रति चितवन प्रशासनको चासो, अनुसन्धान गर्न प्रहरीलाई निर्देशन। नेपाल टेलिकमको झण्डै 10 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड हरायो। सर्लाहीमा बाढीबाट 2 जनाको मृत्यु, 72 जनाको उद्धार। डमरू प्रसाद निरौला सहित 20 जना उपसचिव र 18 शाखा अधिकृतको सरुवा। नागरिकता नियमावलीको ड्राफ्ट भइसकेको छ, आगामी क्याबिनेटमा पेश गर्छौं गृहमन्त्री श्रेष्ठ। विराटनगरका कापी उद्योगीको शव सिराहामा भेटियो। महाकालीको बाढीले सतर्कता तह पार गर्यो, वनवास पुलबाट आउजाउ बन्द। गौर हत्याकाण्डबारे केही गर्न नसकेकोमा आत्मआलोचित छौं डाक्टर बाबुराम भट्टराई। पोखरा भरि फैलियो आँखा पाक्ने रोग, 3 दिन विद्यालय बन्द। फेसबुकबाट साथी बनाएर यौन हिंसा गर्ने 2 जना पक्राउ। सङ्खुवासभा कारागारमा 2 कैदीबन्दीको ज्यान गयो। गौर हत्याकाण्डको विषयमा शेरबहादुर देउवा र उपेन्द्र यादव बीच संवाद। सुनकाण्डमा जोसुकैको संलग्नता देखिए कटघरामा उभिनुपर्छ वर्षमान पुन। उच्च स्तरीय छानबिन समिति बनाउँदा प्रधानमन्त्रीले नै राजीनामा दिने अवस्था आउँछ वामदेव गौतम। सिक्रेनको पहिरोमा परेका एकजनाको शव भेटियो। प्रादेशिक अस्पताल जनकपुरको मेडुलर ओटी सञ्चालनमा आयो। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर। र हेल्थ टिप्स अन्तर्गत आज तपाईँलाई हामी आँखा पाक्ने रोगबाट जोगिने 6 उपायबारे जानकारी दिनेछौँ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा आफूहरूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने बताएका छन्। विश्व आदिवासी जनजाति दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानको आधारमा प्रदेश बनाउन नसकेको बताएका छन्। 2074मा पहिचान पक्षधरलाई टन्नै मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। अहिलेको घटनाक्रमले नयाँ चेतना हामी सबैमा पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिन्छ। उनले भने आफू पहिचान र आधारको आन्दोलनका नेता भएको भन्दै प्रचण्डले आफूहरूले विगतका शेर्पा प्रदेश, किराँत प्रदेशको कुरा गरेको पनि बताएका छन्। शेर्पा प्रदेशको कुरा किराँतको पनि मैले गरेकै थिएँ, तर त्यसलाई कार्यान्वयन गर्न जाति तागत साधनमा हामीलाई चाहिने हो, पहिचानका पक्षधरलाई चाहिने हो। त्यो शक्ति हामीलाई प्राप्त भएन, त्यसैले गर्दा लागू गर्न सकेन। आफूले दोस्रो पटक प्रधानमन्त्री भएका बेला मधेसी र आदिवासी जनजातिको आधारमा लिपिबद्ध गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको, तर त्यति बेलाको ठूलो दलका कारण पारित हुन नसकेको बताएका छन्।
जिल्ला प्रहरी कार्यालय गोर्खाले बरामद गरेको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल रहेको खानी तथा भूगर्भ विभागले प्रमाणित गरेको छ। विभागका भूगर्भविदको समूहले 2 दिन लगाएर ढुङ्गाको विभिन्न पक्ष अध्ययन गरेको थियो। जिल्ला प्रशासन कार्यालयलाई नमुना परीक्षणबारे जानकारी गराउँदै विभागकी भूगर्भविद डाक्टर सुस्मिता भण्डारीले बरामद भएको ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्न पत्थर भएको बताउनुभयो। भूगर्भविदको टोलीले ढुङ्गाको नापतोल लिनुका साथै यसको विभिन्न प्राविधिक पक्षबारे पनि परीक्षण गरेको थियो। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूगर्भविद भण्डारीले कडापनका आधारमा बरामद भएको ढुङ्गा 7औं नम्बरमा रहेको जानकारी दिनुभयो। उहाँले 52 किलो 330 ग्राम तौलको एउटै चट्टान भेटाउन पनि मुस्किल पर्ने पनि बताउनुभयो। प्रहरीले गोर्खा नगरपालिका 7 सतीपिपलबाट गएको असार 14 गते यो ढुङ्गा बरामद गरेको थियो। लाखौं रुपियाँमा खरिद बिक्रीका लागि मोलमोलाई भइरहेको सूचनाका आधारमा प्रहरीले ढुङ्गा राखिएको घरमा छापा मारेर बरामद गरेको हो। गोर्खामा रहेका सामाजिक सङ्घर्ष संस्थाहरूले यो ढुङ्गालाई गोर्खा दरबार परिसरमा स्थापना गर्नुपर्ने माग गर्दै आएका छन्। ढुङ्गाबारे यकिन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालयले खानी तथा भूगर्भ विभागलाई पत्राचार गरेको थियो। त्यही आधारमा विभागले भूगर्भविद डाक्टर सुस्मिता भण्डारी र दुर्गा बोलाखेलाई गोर्खा पठाएको हो। नेपाली सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका 8 जना मध्ये 3 जना कारागार चलान भएका छन्। मंगलबार जिल्ला अदालत दार्चुलाका न्यायाधीश खेमराज भट्टको एकल इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको अदालतका सूचना अधिकारी गणेश विष्टले जानकारी दिनुभयो। कारागार चलान हुनेमा महाकाली नगरपालिका 3 बाजेका 27 वर्षीय नरेन्द्र सिंह महर, 38 वर्षीय रुकम सिंह महर, मालिकार्जुन गाउँपालिका 3 का 51 वर्षीय श्यामसिंह धामी रहेका छन्। यस्तै अन्य 5 जनालाई अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको छ। धरोटीमा रिहा हुने मध्ये महाकाली 3 का 21 वर्षीय ईश्वर सिंह महराबाट 1 लाख रुपियाँ माग गरिएको छ। यस्तै 44 वर्षीय बिशन सिंह नागल, 27 वर्षीय रमेश सिंह महर, 30 वर्षीय देवसिंह महर र कैलालीको गोदावरी नगरपालिका 3 कालिका टोलका 34 वर्षीय शङ्कर कुमार भुलबाट जनाई 50,000 रुपियाँ धरोटी माग गरिएको अदालतले जनाएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको परिवारले पाउने आर्थिक सहायता बढ्ने भएको छ। वैदेशिक रोजगार बोर्ड मार्फत प्रदान गरिँदै आएको आर्थिक सहायताको रकम बढ्ने भएको हो। हालसम्म श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका श्रमिकको मृत्यु भएमा मृतकका परिवारलाई 7 लाख रुपियाँ आर्थिक सहायता दिँदै आएको थियो। श्रम मन्त्रालयका सचिव केवल भण्डारीले उक्त आर्थिक सहायता निकै कम भएको भन्दै यसलाई बढाएर 10 लाख पुर्याउने बताएका छन्। यस्तो सहायता वैदेशिक रोजगारमा जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट बोर्डले प्रदान गर्दै आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500 र 3 वर्षभन्दा बढीको श्रम स्वीकृतिका लागि 2500 रुपियाँ कोषमा जम्मा गर्नुपर्ने हुन्छ। कोषले सही कोष मार्फत आर्थिक सहायता प्रदान गर्दै आएको हो। 2065 सालदेखि उक्त सहायता रकम प्रदान गर्दै आएको थियो। सुरुमा 3 लाख रुपियाँ प्रदान गर्दै आएको थियो। आर्थिक वर्ष 2074-75बाट बढाएर 7 लाख रुपियाँ पुर्याइएको थियो। सरकारको स्पष्ट दृष्टिकोण तथा लगानीका कारण मुलुकभित्र विद्युत विस्तार र स्वच्छ ऊर्जाको पहुँचमा उल्लेखनीय प्रगति भएको छ। आर्थिक वर्ष 2062-63मा कुल विद्युतको पहुँच 24% बराबर रहेकोमा अब 2079-80 को अन्त्यसम्म आइपुग्दा 98% घरधुरीमा स्वच्छ ऊर्जाको पहुँच पुगेको छ। अब 2062-63मा 12,80,000 विद्युत ग्राहक रहेकोमा हाल त्यो बढेर 75 लाख बराबर पुगेको छ। अब 2079-80 को अन्त्यसम्ममा मुलुकको कुल 98% घरधुरीमा स्वच्छ ऊर्जाको पहुँच पुगेको छ। त्यसमा प्राधिकरणको हिस्सा 95.03% बराबर रहेको छ। यस्तै वैकल्पिक ऊर्जाका विभिन्न स्रोत मार्फत करिब 3% घरधुरीमा स्वच्छ ऊर्जा उत्पादन भएको छ। सबै नेपाली नागरिकका घरधुरीमा स्वच्छ ऊर्जाको पहुँच पुर्याउने सरकारको योजना क्रमशः सफलताको क्रममा पुगेको पाइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा हिजो आयोजित मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रस्तुत भएको विवरण अनुसार भरपर्दो स्रोतको प्रवर्धन भएको अवस्थामा 2 वर्षभित्र सबै नेपालीलाई स्वच्छ ऊर्जा उत्पादन उपलब्ध गराउने सरकारको योजना पूरा हुनेछ। सरकारले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लालाई केन्द्रमा राखेर थप बजेट विनियोजन गरेको छ। यस्तै सो कामका लागि अन्तर्राष्ट्रिय दात्री निकायबाट सहयोग समेत उपलब्ध भएको छ। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक 4 दिनपछि सञ्चालनमा आएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरीको अँधेरी खोलामा निरन्तर खसेको पहिरोका कारण गएको आइतबार बिहानदेखि अवरुद्ध भएको सडक बुधबार दिउँसोदेखि सञ्चालन भएको बेनी जोमसोम कोरोला सडक आयोजनाले जनाएको छ। आयोजनाका सुपरभाइजर इन्द्र सिंह शेरचनले वर्षा रोकिएपछि पहिरो पन्साएर 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकमा गाडी सञ्चालन गरिएको जानकारी दिनुभयो।
आयोजनाको निर्माण कम्पनीका डोजर कर्मचारी, मजदुर, नेपाली सेना र प्रहरीको टोली पहिरो पन्छाउने क्रममा परिचालन भएका थिए। सडक अवरुद्ध हुँदा मुस्ताङबाट आएका गाडी बैसरी र म्याग्दीबाट मुस्ताङतर्फ हिँडेका गाडी राहुपारे खण्डमा रोकिएका थिए। सडक खुलेपछि रोकिएका गाडी गन्तव्यतर्फ लागेको जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीका प्रमुख राजेन्द्र पौडेलले जानकारी दिनुभयो। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 20 जना थप 7 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई थप एक साता हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको छ। बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणका सीआईबीले सरकारी कागजात किर्ते र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाही सहित 20 जना व्यक्ति हाल सीआईबीको हिरासतमा रहेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश बनाउन सबै एक ठाउँमा उभिनुपर्ने बताएका छन्। बुधबार नेपाल आदिवासी जनजाति महासंघ उर्लाबारी नगर समितिले मोराङको उर्लाबारीमा आयोजना गरेको 29औं विश्व आदिवासी दिवसको अवसरमा बोल्दै उनले सो कुरा बताएका हुन्। भ्रष्टाचार मानव समाजको शत्रु भएको बताउँदै उनले भ्रष्टाचार अन्त्यका लागि सबै दल एक ठाउँमा उभिनुपर्ने बताएका छन्। नेपाली जनताले दिएको जनादेश अनुसार सबै मिलेर 10 वर्ष समृद्ध देश बनाउन लागि पर्नु उनको भनाइ छ। लोकतन्त्र गणतन्त्र होस् वा संविधान निर्माणमा सबै दल मिलेर अघि बढ्दा सफलता हात पारेको स्मरण गर्दै मन्त्री किराँतीले भ्रष्टाचारलाई निर्मूल बनाउन देशलाई समृद्धितर्फ अघि बढाउन आवश्यक रहेको बताएका छन्। स्वास्थ्य, शिक्षा र रोजगारीमा केन्द्रमा राखेर 10 वर्ष कोही पनि प्रतिपक्षमा नबसौँ उनले भने। भ्रष्टाचार सबैको शत्रु हो। भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा ल्याउनै पर्छ। चुनावमा एक अर्का बीच प्रतिस्पर्धा गरौँला भन्दै उनले भने, अहिले समृद्ध नेपाल बनाउन प्रतिस्पर्धा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसदमा बोल्न नपाएकोमा फरक शैलीमा विरोध गरेको छ। नेकपा एमालेका सांसदहरूको नाराबाजीका कारण बुधबार पनि संसद अवरुद्ध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले संसद भवन परिसरबाट संसदभित्र जसरी सभामुखलाई सम्बोधन गरेर आफ्नो धारणा राखे। संसदभित्र राख्न नपाएको हुनाले संसद भवनलाई साँची राखेर सभामुखलाई आफ्ना कुरा राख्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीसँग भने। उनले मंगलबारको संसद बैठकमा गृहमन्त्रीले दिएको जवाफमाथि केही प्रश्न उठाएका छन्। गृहमन्त्रीले 35 दिन समय मागेको भन्दै उनले यसलाई अन्यथा भिन्न नमिल्ने बताएका छन्। तर कुन कानुन टेकेर राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाएको भन्ने प्रश्न गरे। उच्च तहको संलग्नता बिना यति ठूलो सुन तस्करी हुन नसक्ने भन्दै लामिछानेले अगाडि भने, मन्त्रालयमा कसको संलग्नता छ म भन्न सक्दिनँ, तर त्यति ठूलो तस्करीमा उच्च तहको संलग्नता छ भन्ने कसै सामु लुकेको छैन। यसकारण अनुसन्धान गरिरहँदा चाहे अर्थ मन्त्रालयका सचिव हुन् चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता छ कि छैन भन्ने शङ्काको विषय भयो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवको चीन भ्रमण मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति यादवको चीन भ्रमण स्वीकृत गरेको सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले बुधबारको बैठकको निर्णय सार्वजनिक गर्दै जानकारी दिनुभयो। यही साउन 31 देखि भदौ 3 गतेसम्म चीनको कुनमिङ सहरमा आयोजना हुने 7औं चाइना साउथ एसिया एक्सपोमा सहभागी हुन उपराष्ट्रपति यादव चीन भ्रमणमा जान लाग्नु भएको हो। उपराष्ट्रपतिमा निर्वाचित भएपछि यादवको यो पहिलो विदेश भ्रमण हो। यस्तै बैठकले CIDAW समिति सदस्यमा 2028 अवधिका लागि नेपालको तर्फबाट वन्दना राणालाई तेस्रो कार्यकालका लागि पुनः उम्मेद्वार पेश गर्न स्वीकृति दिएको छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम र श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका लागि आर्थिक वर्ष 2080-81 मा आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत स्तरका 715 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघको तदर्थ केन्द्रीय समिति विस्तार भएसँगै असन्तुष्ट विद्यार्थी नेताहरू विरोधमा उत्रिएका छन्। नेवी संघका नेताका भत्ती साला र आफन्त नियुक्ति गरेको भन्दै असन्तुष्ट विद्यार्थी नेताहरूले समानान्तर समिति गठन गर्ने तयारी पनि गरेका छन्। समानान्तर समिति बनाउनका लागि बुधबार काङ्ग्रेसको पार्टी कार्यालयमा गए पनि प्रहरी परिचालन गरेर जान नदिएपछि आक्रोशित उनीहरूले पार्टी सभापति शेरबहादुर देउवाको घर घेर्ने तयारी गरेका छन्। नेवी संघका नेता योगेन्द्र रावलले भने पार्टी कार्यालयमा जान हामीलाई नदिएपछि त कुनै नेताको घरमा गएर कमिटी बनाउनु पर्ने हुन्छ। भोलि शेरबहादुर दाईको घर घेर्न जान्छौँ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघ पार्टी सभापति शेरबहादुर देउवाले सोमबार 710 जनालाई मनोनित गरेपछि मनोनयनमा नपर्नेहरूले विरोध गरिरहेका हुन्। केन्द्रीय कार्य समितिमा परेका एक विद्यार्थी नेता अनुसार त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई कुटपिट गर्ने योगेन्द्र रावल, दीपक ओझा, रूपेश शाह माननीय कार्य समितिमा नपरेपछि अदालतमा उत्रेका हुन्। नाम बताउन नमानेका उनी भन्छन्, अहिले हेर्नुभयो भने आन्दोलनको नेतृत्व नै योगेन्द्र रावलले गरिरहेका छन्। आफू नपर्दा अवश्य पनि चित्त बुझ्दैन नै, तर उनीहरूले पनि आफूहरू किन परेन भन्ने मनन गर्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले पशुमा देखिएको लम्की स्किन रोग रोकथाम र नियन्त्रण प्रभावकारी रूपमा गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार एक विज्ञप्ति जारी गरी आयोगले लम्की स्किनका कारण किसानहरूले पशु गुमाउनुका साथै पशुबाट प्राप्त हुने बृहत लाभबाट वञ्चित भइरहेको उल्लेख गरेका छन्। लम्की स्किन रोग नियन्त्रण नहुँदा किसानको अधिकार, खाद्य अधिकार, सम्पत्तिको अधिकार प्रभावित हुनुका साथै खाद्य सम्प्रभुता र सुरक्षामा समेत दीर्घकालीन रूपमा प्रभाव पर्न सक्ने देखिएको आयोगले बताएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले लम्की स्किन महामारीको रोकथाम तथा नियन्त्रण गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट पर्याप्त बजेट, कार्यक्रम, औषधि, खोप तथा सबै पालिकामा पशु चिकित्सक पठाउन आग्रह गरेको छ। त्यस्तै लम्की स्किन रोगको पूर्ण रूपमा रोकथाम तथा नियन्त्रण गरी प्रभावित किसानलाई यथाशीघ्र राहत र क्षतिपूर्ति दिन पनि आयोगले आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा आदिवासी समुदायले बोल्ने सबै भाषा, साहित्य, संस्कृति, समाजशास्त्र, दर्शनको संरक्षण, सम्वर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको बताएका छन्। 29औं आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्न एवं संविधानको परिकल्पना अनुसार समाजवादको आधार तयार पार्न समेत यस दिवसले सम्पूर्ण प्रेरणा दिने विश्वास व्यक्त गरे। उनले आदिवासी दिवसले प्राप्त अधिकारको संरक्षण र सुदृढीकरण गर्दै थप अधिकार प्राप्तिको आन्दोलनलाई व्यवस्थित तुल्याउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। आदिवासी जनजाति समुदायको पहलमा कानुन बनाउने, स्रोत साधन एवं जनशक्तिको आयोग शक्तिशाली बनाउने संविधानले व्यवस्था गरेको आदिवासी जनजातिको अधिकारलाई कार्यान्वयन गर्दै लगिनेछ। प्रधानमन्त्रीले भने, श्वेत संरक्षित र विशेष क्षेत्रलाई कानुन बनाएर छिट्टै लागू गरिने र संहिताको दृढ कार्यान्वयनका साथै थप अधिकारका निम्ति प्रयत्नशील रहने कार्यभार हाम्रा सामु छन्। हामी सबैको सामूहिक प्रयास र सङ्घर्षले उल्लेखित कार्यभार पूरा गर्न महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मेरो गहिरो विश्वास छ, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले गरिब, विपन्न र कमजोर आर्थिक अवस्था भएका नागरिकका लागि निशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो काभ्रेपलाञ्चोकको धुलीखेलमा आयोजना गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 प्रादेशिक सार्वजनिकरण कार्यक्रममा उनले दरबन्द र उपकरणको विषयमा समेत व्यवस्थापनको लागि मन्त्रालय गम्भीर भएर लागिरहेको बताएका छन्। स्वास्थ्य क्षेत्रमा 20% बजेट कम भएको गुनासो गर्दै उनले यसअघि पनि 40% सम्म कटौती भएको बजेटले स्वास्थ्य क्षेत्रमा नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्न नसकेको बताएका छन्। भएका स्रोत र साधनलाई उचित रूपमा सदुपयोग गर्दै आएको बताउँदै मन्त्री बस्नेतले प्रतिफल दिन नसकेको ठाउँमा बजेट कटौती गरेर आवश्यक भएको ठाउँमा लगानी गर्नुपर्ने जोड दिएका छन्। प्रस्तावित शिक्षा ऐनको प्रावधान संशोधनको माग गर्दै कोशी प्रदेशमा पनि निजी शिक्षण संस्था सञ्चालकहरूको संगठनले आन्दोलन घोषणा गरेका छन्। निजी शिक्षण संस्थालाई 5 वर्षभित्र गुठी अन्तर्गत लैजाने प्रावधानको विरोध गर्दै निजी शिक्षण संस्था सञ्चालकहरूको संगठनहरूले साउन 28 गतेबाट अनिश्चितकालीन विद्यालय बन्दको घोषणा गरेका हुन्। 52 वर्ष अघि जारी भएको शिक्षा 2028लाई प्रतिस्थापना गर्न सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संसदमा पेश गर्ने तयारी गरेको छ। यो विधेयक मन्त्री परिषदद्वारा पारित भइसकेको छ। विराटनगरमा बुधबार नेसनल प्याप्सन कोशीका अध्यक्ष राजन पौडेलले हिसानका प्रदेश अध्यक्ष ज्ञानबहादुर खड्का र प्याप्सनका कोशी प्रदेश अध्यक्ष टीकाराम ढकालले संयुक्त पत्रकार सम्मेलन गर्दै विधेयकको मस्यौदामा संशोधनका लागि शिक्षण संस्था बन्ददेखि ताला चापी जिम्मा लगाउने घोषणा गरे। प्याप्सन प्रदेशका अध्यक्ष ढकालले प्रस्तावित विधेयकमा असहमति राख्दै कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफराको प्रावधान संशोधन गर्नुपर्ने बताए। यो प्रावधानले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने उनले बताएका छन्।
सुस्त गतिमा विस्तारको काम भइरहेको गुनासो आइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल खण्डको म्याद एक वर्ष थप गरिएको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार अघिल्लो वर्षको साउन 22मा सडक निर्माणको काम सकिनु पर्नेमा अहिले दोस्रो पटक म्याद थप गरिएको छ। आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडा ढकालले निर्माण कम्पनीको म्याद थप गरिएको जानकारी दिए। उनका अनुसार नारायणघाट बुटोल सडक आयोजना पश्चिम खण्डको म्याद 350 दिन थप भएको र पूर्वी खण्डको म्याद 330 दिन थप गर्ने गरी छलफल अघि बढेको छ। अघिल्लो वर्ष निर्माण कम्पनीले काम नै गर्दैन कि भनेर हामीले कारवाही गर्ने चेतावनी पनि दिएका थियौँ। उनले भने, हाम्रो चेतावनीपछि कम्पनीले सन्तोषजनक तरिकाले प्रगति गरेकाले हामीले म्याद थप्ने निर्णय गरेका हौँ। पूर्व पश्चिम खण्डको म्याद 3 अगस्तमा सकिएकाले म्याद थप भइसकेको र पूर्वी खण्डको म्याद 28 अगस्तमा सकिने भएकाले प्रक्रियामै रहेको जनाउँदै म्याद थप हुने निर्देशक ढकालले बताएका छन्। निर्माण कम्पनीले सडक विस्तारको काम छिटो सम्पन्न गर्नका लागि ठूलो अस्फाल्ट प्लान्ट भित्राउँदैछ। केही दिनमा कस्टम क्लियर भएर नेपाल भित्रिन्छ। उनले भने, त्यसपछि काम छिटो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले काम गरिरहेको ठेकदारलाई खेदेर अर्को ठेक्का लगाउँदा सडकको काम सकाउन अझै 4-5 वर्ष पछाडि धकेलिने भएकाले यसको ठेक्का थप गरेर अघि बढ्नुको विकल्प नभएको उनले बताएका छन्। थुनामा रहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानले आफूले जेलमा बस्न नचाहेको भन्दै छिटोभन्दा छिटो जेलबाट निकाल्न आफ्ना वकिललाई आग्रह गरेका छन्। जेलमा आफूलाई दिउँसो झिङ्गा र रातिको समयमा लामखुट्टेले सताउने गरेको उनले बताएको वकिलहरूलाई उद्धृत गर्दै पाकिस्तानको जियो न्युजले जनाएको छ। पाकिस्तानको एक अदालतले खानलाई तोसाखाना मामिलामा 3 सालको जेल सजाय सुनाएको छ। इस्लामाबादको अदालतले जेल सजाय सुनाए लगत्तै गत शनिबार 70 वर्षका इमरान खानलाई प्रहरीले घरबाटै पक्राउ गरेको थियो। उनले आफूले पाएको सजाय विरुद्ध इस्लामाबाद उच्च अदालतमा अपील गरेका छन्। सोमबार इमरान खानका वकिल नइम हैदर पन्जोठाले जेल प्रशासनबाट इमरान खानसँग भेटघाटको अनुमति पाएका थिए। पन्जोठाले पूर्व प्रधानमन्त्री इमरानलाई जेलमा खराब स्थितिमा राखेको र सी क्लासको सुविधा दिएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुशील शर्माले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीहरूले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्नेमा सरकार नै संसदलाई अनिर्णायक बन्द बनाउनेतर्फ उद्यत भएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद शर्माले संसद अवरोधको बाटोमा लैजाने जिम्मा सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न दिने कुरामा कसैको हानि नहुने बताउनुभयो। उहाँले राजस्व अनुसन्धान र सीआईबीले मात्रै अनुसन्धानको निष्कर्ष निकाल्न सक्ने दावी गर्नुभयो। सुन तस्करी भएकाले सरकारी संयन्त्रबाट नै अनुसन्धान निष्पक्ष हुन्छ भन्न नसकिने सांसद शर्माले जिकिर गर्नुभयो। उहाँले उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न नेकपा माओवादी केन्द्रका सांसदहरू नै नमानेको र ढिलो चाँडो उच्चस्तरीय समिति बनाउन माओवादी तयार हुनुपर्ने बताउनुभयो। इटालीको लम्पेडुसा टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जना अप्रवासीको ज्यान गएको छ। दुर्घटनामा बाँचेका 4 जनाले आफूलाई ट्युनिसियाबाट इटाली जानका लागि डुङ्गा चढेको बताएको बीबीसीले जनाएको छ। उद्धार गरेर बच्न सफल 4 जना अप्रवासी आइभोरी कोस्ट र गिनीका बासिन्दा हुन्। एक कार्गो जहाजले उनीहरूलाई उद्धार गरी इटालीको तट क्षेत्रलाई बुझाएको थियो। ट्युनिसियाको स्फ्याक्स बन्दरगाहबाट 45 जना डुङ्गामा केही घण्टापछि डुबेको खबर उल्लेख छ। अवैध प्रवासीका लागि प्रमुख ट्रान्जिट मानिने ट्युनिसियाको रफ्याक्स बन्दरगाह सहर इटालीको लाम्पेटुसा टापुबाट 130 किलोमिटर टाढा रहेको छ। यो वर्ष अहिलेसम्म उत्तर अफ्रिकाबाट युरोप जाने क्रममा 1800 जना भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। पछिल्लो दिनहरूमा इटालियन तट रक्षक र सामाजिक संस्थाहरूले लुम्पेटुसा पुगेका 2000 जना मानिसको ज्यान बचाएका छन्। गत वर्ष असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना भएको नवौं राष्ट्रिय खेलकुदको खर्च राष्ट्रिय खेलकुद परिषद राखेपले 10 महिनापछि सार्वजनिक गरेको छ। राखेपले बुधबार एक कार्यक्रम गर्दै खर्च सार्वजनिक गरेको हो। राखेपले 10 महिनापछि सार्वजनिक गरेको खर्च अनुसार नवौं राष्ट्रिय खेलकुद सञ्चालनका लागि 53,79,04,239 रुपियाँ खर्च भएको छ, जसमा 21वटा उपशीर्षकमा खर्च विवरण प्रस्तुत गरिएको छ। सरकारद्वारा 60 करोड 10 लाख विनियोजित बजेट र आफैले आन्तरिक आम्दानी 51,52,700बाट उक्त खर्च गरेको राखेपको खर्च विवरण उल्लेख छ। यसबाट बचत भएको 6,42,48,460 रुपियाँ सरकारकै खातामा फिर्ता पठाएको राखेपले जानकारी दिएको छ। राखेपले निर्वाचन र सरकारद्वारा विनियोजित रकममा रोक्का हुनु लगायत विषयका कारण समयमा भुक्तानी गर्न नसक्दा खर्च विवरण सार्वजनिक गर्न ढिलाइ भएको जनाएको छ। खेलाडीले पाउनुपर्ने रकम भुक्तानी वैशाखमा भइसकेको राखेपले जानकारी दिएको छ। यसपटक रकम सिधै खेलाडीको खातामा जम्मा गरिएको सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिएका छन्। 800 भन्दा बढीले स्वर्ण पदक पाएको उनले बताए। पदकको हिसाबले 397 स्वर्ण पदक भए पनि टिममा भएको खेलमा कुल 840 खेलाडीको स्वर्ण पदकको रकम पठाएको उनले जानकारी दिए। नवौं राष्ट्रिय खेलकुद पुरस्कार खेलाडीहरूले प्रतियोगिता आयोजना गरिएको 5 महिनापछि पुरस्कार रकम प्राप्त गरेका हुन्। 19औं एसियन गेम्सपछि 10औं राष्ट्रिय खेलकुदको मोडालिटी सार्वजनिक गर्न 9औं राष्ट्रियको जस्तो हतारमा मोडालिटी सार्वजनिक नगर्ने सदस्य सचिव घिसिङले जानकारी दिएका छन्।
राष्ट्रिय सभाको बैठकमा पनि प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले अवरोध गरेको छ। अवरोधका कारण बुधबारका लागि तय भएका कार्यसूची अगाडि बढ्न सकेनन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अर्को बैठक यही साउन 26 गते बिहान 11 बजेका लागि बोलाएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा भने बोलेका थिए। समसामयिक विषयमा सांसदहरूले बोलेपछि अध्यक्ष गणेश तिमिल्सिनाले राष्ट्रिय सभालाई नियमित कार्यसूचीमा लगेपछि एमाले सांसदहरू उठेका थिए। एमाले सांसद विमल कुमार घिमिरेले सुन तस्करी अनुसन्धानका लागि उच्च स्तरीय छानबिन गर्न सरकार तयार नभएसम्म संसद चल्न नदिने बताए। यसअघि बुधबार नै बसेको प्रतिनिधि सभाको बैठकमा पनि एमाले अवरोध गरेको थियो। अवरोधका कारण प्रतिनिधि सभाको बैठक पनि कार्यसूचीमा प्रवेश गर्न सकेको थिएन। एमाले साउन 10 गते यता संघीय संसदको दुवै सभामा अवरोध गर्दै आएको छ। चितवनको नारायणघाट मुगलिन सडक खण्डमा वाकीटाकी लिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता देखिएपछि जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई छानबिन गर्न निर्देशन दिएको छ। पहिरो गएको ठाउँमा देखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका एक कार्यकर्ताले लिएको वाकीटाकी दर्तावाला हो कि होइन भन्ने विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई निर्देशन दिएको हो। मंगलबार नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत काली खोलामा पहिरो गएको स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह अङ्कित ज्याकेट लगाएका र वाकीटाकी लिएका व्यक्ति देखिएका थिए। फेसबुकमा सार्वजनिक भएको उक्त फोटो ती व्यक्तिले लगाएको ज्याकेटमा आरएटी ऱ्यापिड एक्सन टिम पनि लेखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरूले पहिरो पन्छाउन र जाममा परेका सवारी साधनको ट्राफिक व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको टोली खटिएको भनेर प्रचार गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय चितवनले चासो देखाएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सूचना जारी गर्दै पहिरो पन्छाउने वा जाम हटाउने विषयमा कुनै भूमिका नखेलेको जानकारी दिएका छन्। नेपाल टेलिकमको 50 रुपियाँ दरका झण्डै 10 लाख रुपियाँ बराबरको रिचार्ज कार्ड हराएको छ। नमस्ते ब्रान्डको रिचार्ज कार्ड दुवानीका क्रममा हराएको नेपाल टेलिकमको वायरलेस सेवा निर्देशनालय बबरमहल काठमाडौँले जनाएको छ। निर्देशनालयले आज सार्वजनिक सूचना निकालेर सिरियल नम्बर सहित कार्ड हराएको जनाएको छ। ती सिरियल नम्बर भएका रिचार्ज कार्ड खरिद बिक्री नगर्न पनि निर्देशनालयले अनुरोध गरेको छ। सर्लाहीमा भारी वर्षाका कारण खोलामा आएको बाढीले बगाउँदा 2 जनाको ज्यान गएको छ। मंगलबार साँझ बाढीमा फँसेका 72 जनाको उद्धार गरिएको छ। सर्लाहीको बाँके खोलाले बगाउँदा हरिपुर नगरपालिका 7 का 60 वर्षीय भोला चौधरीको मृत्यु भएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। चौधरी सोमबार रातिदेखि नै बेपत्ता थिए। उनको शव मंगलबार बाँके खोलामा फेला परेको हो। त्यस्तै सर्लाहीको बरथवा नगरपालिका अन्तर्गत पर्ने हजरियामा बागमती नदीमा आएको बाढीले बगाउँदा खेतमा काम गर्न गएका रौतहाटको गाडीमाई नगरपालिका 2 सुमनपुरका 65 वर्षीय शहीद राइन भाटको मृत्यु भएको छ। लगत्तै उनलाई स्थानीयले उद्धार गरी अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरे। बागमतीको बाढीले सनमपुर घाटमा सर्लाही तर्फको सडक बगाएको छ। यसैबीच बाढीका कारण बागमती नदीमा फँसेका व्यक्तिहरूलाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। सर्लाहीको धनकौल गाउँपालिका अन्तर्गत पर्ने मैना थपुरका स्थानीय मंगलबार दिउँसो घाँस काट्न तथा गाईवस्तु चराउन गएका थिए। बाढीमा फँसेका मध्ये 70 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले उद्धार गरेको सर्लाही प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। कतिपय व्यक्तिले पौडी खेलेर ज्यान जोगाएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दमकका प्रमुख प्रशासकीय अधिकृत डम्मरू प्रसाद निरौला सहित 20 जना उपसचिव र 18 जना शाखा अधिकृतको सरुवा गरेको छ। निरौला टिकटक लाइभमा एक महिलासँग देखिएपछि विवादमा तानिएका थिए। उनी मन्त्रालय अतिरिक्त समूहमा तानिएका छन्। उनको स्थानमा तारकेश्वर नगरपालिकामा रहेका गणेशराज कार्कीलाई पठाइएको छ। मन्त्रालयले शाखा अधिकृतको पनि सरुवा गरेको छ। सरुवा भएका धेरैजसोलाई तराई मधेसका स्थानीय तहहरूमा खटाइएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताएका छन्। उनले भने, नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुल्ला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैन। यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। नियमावलीको पूर्ण ड्राफ्ट पूरा भइसकेको छ। हामी यही वा अर्को हप्ता क्याबिनेट लैजाँदैछौँ। त्यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ। उनले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नका लागि यो नागरिकता ऐन आएको बताएका छन्। मार्केटिङका लागि सिराहा पुगेका विराटनगरका कापी उद्योगी मृत फेला परेका छन्। विराटनगर स्थित पाथिभरा कापी उद्योगका सञ्चालक 28 वर्षीय सिद्धान्त भट्टराई अर्धनङ्ग अवस्थामा मृत फेला परेका हुन्। उनी मंगलबार कापीको मार्केटिङका लागि गएका थिए। बुधबार सिराहाको मिर्चैया नगरपालिका 5 कटारी चोक स्थित शम्भु होटलको पछाडि उनको शव फेला परेको प्रहरीले जनाएको छ। मृतक भट्टराई विराटनगर महानगरपालिका 10 का बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक टेकनन्द युवा लिम्बुका अनुसार भट्टराई मृत भेटिएपछि अनुसन्धानका लागि शम्भु होटल सञ्चालक बुबा छोरा अनुसन्धानका लागि नियन्त्रणमा छन्। भट्टराई मंगलबार बेलुका OX 9172 नम्बरको पिकअप जीपमा कपीको मार्केटिङ गर्दै चालक सागर राईसँग सहदेव होटलमा बास बस्न पुगेका थिए। सो होटलमा खानपिनपछि राति करिब 11 बजे भट्टराई नजिकै रहेको शम्भु होटल पुगेका थिए। चालक भने सुत्न कोठा गएका थिए। राति 10:45 बजेतिर शम्भु होटलमा पुगेर भट्टराईले बियर मागेर खाएपछि शौचालय जान भनेर हिँडेको तर नफर्किएपछि खोजी गर्दा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। महाकाली नदीको बाढीले सतर्कताको तह पार गरेको छ। बाढीको बहाव 1,31,000 क्युसेक मापन भएपछि शारदा ब्यारेज वनवास पुलमा चार पाङ्ग्रे सवारी साधनलाई आउजाउ गर्न रोक लगाइएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गर्दै डडेलधुरा र कञ्चनपुरका नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा रहेकाहरूलाई दिउँसो 3 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार डडेलधुरा स्थित पारी गाउँ बाढी मापन केन्द्रमा बाढीको सतहले 5.80 मिटर पार गरेको छ। सो केन्द्रमा बाढीको सतह 7 मिटर पुगेमा खतरा मानिन्छ। बाढीले सतर्कताको तह पार गरेपछि भारतीय सीमा सुरक्षा बल एसएसबीले पुरानो भइसकेको वनवास पुलबाट चारपाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाउने गरेको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले भारतीय पक्षले वनवास पुलबाट चारपाङ्ग्रे सवारी साधन सञ्चालनमा रोक लगाएको जानकारी दिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहेर पनि गौर हत्याकाण्डबारे केही गर्न नसकेको बताएका छन्। ट्विट गर्दै उनले भनेका छन्, शान्ति प्रक्रिया र संविधान निर्माणको विशिष्ट कालखण्डमा हामीले चाहेर पनि यसबारे केही गर्न नसकेकोमा आत्मालोचित छौँ। बुधबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 27 जनाको ज्यान जाने गरी 17 वर्ष अघि भएको हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यस सहमतिप्रति लक्षित गर्दै डाक्टर भट्टराईले लेखेका छन्, गौर हत्याकाण्डको आन्तरिक र बाह्य जरो नखोतलिकन र सत्ताको अङ्कगणित भन्दा माथि नउठिकन यसबारे पीडित आन्दोलनकारीहरूलाई पटक पटक फोस्रा आश्वासन दिनुको कुनै अर्थ हुन्न। गौर हत्याकाण्ड राज्य विरुद्धको विद्रोहको क्रममा घटेको घटना नभएको पनि उनले बताएका छन्। बिहान 7 बजेदेखि नै पोखरा घारीपाटन स्थित हिमालयन आँखा अस्पतालमा बिरामीको भिड सुरु भइसक्ने गरेको छ। 8 बजेसम्म सुरु हुने अस्पताल 9 बजेसम्म 2-3 वटा लाइनमा सेवाग्राहीको लामो लाइन देखिन्छ। गण्डकी प्रदेशको एकमात्र आँखा अस्पतालमा अघिल्लो वर्षहरूमा यस्तो चाप हुँदैनथ्यो। यसपटक आँखा पाक्ने रोग एडिनो भाइरस कन्ट्रिभाइटिस पोखरामा धेरै फैलिएको मेडिकल निर्देशक डाक्टर इलिया श्रेष्ठ बताउँछिन्। अघिल्लो वर्षहरूमा यो रोगका कारण यति धेरै बिरामी आउँदैनथे। यसपटक दैनिक करिब 700 जना बिरामी त आँखा पाक्ने रोगकै बिरामी रहेको श्रेष्ठले जानकारी दिइन्। पोखरा मात्रै होइन, आसपासका जिल्लाहरूमा पनि एडिनो भाइरस कन्जन्टिभाइटिस तीव्र गतिमा फैलिएको छ। श्रेष्ठले भनिन्, साना बाबु नानीहरूलाई डोर्याउँदै अभिभावकहरू आत्तिँदै अस्पताल आउने क्रम तीव्र छ। आँखा पाक्ने रोगले सबैभन्दा बढी प्रभावित बालबालिका छन्। आइतबार आएका 700 मध्ये 360 जना त बालबालिका थिए। मंगलबार बाहिरङ्ग सेवामा 1080 जना आँखा अस्पतालबाट सेवा लिए। त्यसमध्ये करिब 500 जना बिरामी डिनो भाइरस कन्जन्टिभाइटिसकै छन्। डाक्टर श्रेष्ठका अनुसार बालबालिकाहरूमा यो रोग तीव्र गतिमा फैलिएको छ।
अनलाइन मार्फत यौन हिंसा गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जाल फेसबुक एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट पठाएर नाबालिकासँग प्रेम सम्बन्धको बहाना बनाई अनलाइन अडियो र भिडियो कल मार्फत यौन हिंसा गर्ने सिन्धुपाल्चोक इन्द्रावती नगरपालिकाका समीर तामाङ र सुरेश तामाङलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसएसपी पशुपति कुमार रायले पीडित नाबालिकालाई फेसबुकबाट साथी बनाएर भिडियो कल मार्फत मानसिक तनाव दिने तथा असली फोटोसँग पीडितको फोटो जोडेर सामाजिक सञ्जालमा प्रकाशन गर्ने गरेकाले पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूलाई प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा हदसम्मकै कारबाहीको माग गर्दै दायर गरेको उजुरीमा काठमाडौँ जिल्ला अदालतबाट दुवैजनालाई 5 दिनको म्याद थप गराई अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। सङ्खुवासभा कारागारमा दुईजना कैदीबन्दीको ज्यान गएको छ। कैदीहरू आकाश बलामी र विनोद तालाङ्गीको उपचारको क्रममा जिल्ला अस्पतालमा ज्यान गएको खादबारी कारागारका जेलर राजेन्द्र घिमिरेले बताउँछन्। उहाँका अनुसार गए राति 1 बजेतिर मृतक दुईजना तोलाङ्गी र बलामीले शौचालयको झ्याल तोडेर कारागारबाट भाग्ने प्रयास गरेको अवस्थामा सुरक्षामा रहेको प्रहरीले देखेपछि नियन्त्रणमा लिएर कारागारभित्र पठाएको, त्यसपछि भित्र रहेका कैदीहरूले कुटपिट गर्दा घाइते भएका थिए। उनीहरूको खादबारी जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच टेलिफोन संवाद भएको छ। उच्च स्रोतका अनुसार दुई नेता बीच गौर हत्याकाण्डको विषयमा कुराकानी भएको छ। बुधबार सरकार र गौर हत्याकाण्ड पीडित संघर्ष समिति बीच 17 वर्ष अघि भएको हत्याकाण्डको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यो सहमति लगत्तै जसपाका अध्यक्ष यादवले कांग्रेस सभापति देउवालाई टेलिफोन गरेका हुन्। जसपा अध्यक्ष यादवले सरकारको सहमतिबारे कांग्रेस सभापति जानकार रहेको वा नरहेको विषयमा चासो राखेको नेताहरू बताउँछन्। यो विषयमा अध्यक्षज्यूले चासो राख्नु स्वाभाविक हो, जसपाकै एक नेताले भने। यो विषयमा जसपामा नेताहरू आन्तरिक छलफलमा समेत जुटेका छन्। जसपाका कार्यकारिणी समितिका सदस्यहरूले बुधबार यस विषयमा अनौपचारिक छलफल गरेका छन्। एउटा निचोडमा पुगेर आवश्यक परे पार्टीको धारणा सार्वजनिक गर्ने तयारी जसपाका नेताहरूको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको शीर्ष नेताहरूको भेटमा समेत यो विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ताघाटी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेताहरूका अनुसार शीर्ष नेताहरूको भेटमा संघीय संसदमा जारी अवरोध र गौर हत्याकाण्डको विषयमा सरकारले पीडितसँग गरेको सहमतिको विषयमा छलफल भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले 100 किलो सुन तस्करी प्रकरणमा आफ्नो दलका कुनै पनि नेताको संलग्नता पुष्टि हुने आधार भए कानुनी कठघारमा उभिनु पर्ने बताएका छन्। छानबिनबाट जो कोही नेता वा व्यक्ति संलग्न भएको देखियो भने म्याद सम्पादनलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। यदि कुनै पनि तहको नेताले गल्ती गरेको रहेछ र छानबिनले देखाउँदै जान्छ। पुनले उपत्यका विशेष प्रदेशको जिम्मेवारी सम्हाल्दै पेरिस डाँडामा बुधबार भने आरोप लगाउँदा कोही पनि आरोप हुँदैन, आरोप लाग्दैमा हो भनेर जानु पनि हुँदैन। पुनले सुनमा तस्करी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको भन्दै प्रहरीको छानबिन पछि प्रतिपक्ष एमाले भने जस्तो विशिष्ट समिति गठन गर्न सकिने विकल्प बाँकी रहेको औँलाएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गुप्ताले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्रीले राजीनामा गर्ने स्थिति आउने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने बताउनुहुन्छ। उच्चस्तरीय छानबिन समितिको निर्णय गर्ने बित्तिकै कार्यदेश हुन्छ, कार्यक्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। यो प्रधानमन्त्रीसम्म प्रवेश गर्छ, अर्थमन्त्रीसम्म पनि प्रवेश गर्छ, गृहमन्त्रीसम्म पनि प्रवेश गर्ने त्यसले अधिकार माग्दछ। उनले भने हाम्रोमा निलम्बन गर्ने व्यवस्था त छैन। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरेपछि अर्को प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिन ओझेलमा पारिदिन्छ। मकवानपुरको बागमती गाउँपालिका सिक्रेनीमा पहिरोमा बेपत्ता भएका एकजनाको शव भेटिएको छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानका 60 वर्षीय अकाल बहादुर स्याङताङको शव भेटिएको हो। शवको सिन्धुली हरिपुर गाउँपालिका 1 कोकरे स्थित बागमती खोलाको बीच बगारमा फेला परेको प्रहरीले जनाएको छ। पहिरोले सिक्रेनीमा रहेको स्याङताङको घर बगाउँदा उनी सहित उनकी 22 वर्षीय छोरी शिला पहाडी, ज्वाइँ 25 वर्षीय जीवन पहाडी, नाति 4 वर्षीय मिलन पहाडी, 1.5 वर्षीय नातिनी।
दिव्य पहाडी बेपत्ता छन्। पहिरोमा परेर अक्कल बहादुरको श्रीमती शान्त मायाको भने हिजो नै उपचारका लागि अस्पताल लैजाँदै बाटोमा मृत्यु भएको थियो। पाहुना आएका उनका ज्वाइँ सिन्धुली हरिपुर गाउँपालिका 1 ककरेका 19 वर्षका पासाङ घिसिङ भने पहिरोमा बगेको 24 घण्टापछि जीवित भेटिएका थिए। प्रादेशिक अस्पताल जनकपुरमा एक वर्ष अघि उद्घाटन गरेर प्रयोगविहीन रहेको मोडुलर ओटी विशिष्ट शल्यक्रिया कक्ष सञ्चालनमा आएको छ। न्युरो जनरल र अर्थात् विशिष्ट शल्यक्रिया कक्ष सञ्चालनमा आएको अस्पतालका प्रवक्ता चर्म रोग विशेषज्ञ डाक्टर रामज्ञान बादवले जानकारी दिए। उनले अब ल्याप्रोस्कोपी विधिबाट पनि बिरामीको शल्यक्रिया सुरु भएको बताएका छन्। न्युरो सम्बन्धी जनशक्ति नभएका कारण न्युरो अटो सञ्चालनमा ल्याउन नसकेको उनको भनाइ छ। वैदेशिक अस्पतालमा न्युरो सम्बन्धी विशेषज्ञ छैनन्, हामीले खोजी गरिरहेका छौँ। जनशक्ति भेटिए लगत्तै युरो सर्जरी पनि सुरु हुन्छ, उनले भने। पोर्चुगलको जंगलमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ। दक्षिण सहरी ओडिमिरा नजिकको जंगलमा डढेलो फैलिएपछि नजिकको जोखिम बस्तीमा 1400 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यहाँ 800 भन्दा धेरै अग्नि नियन्त्रक सहित हेलिकप्टर परिचालन गरिएको छ। डढेलो निभाउन खटिएका 9 जना अग्नि नियन्त्रक घाइते भएको बीबीसीले जनाएको छ। गएको शनिबारदेखि सुरु भएको डढेलो उच्च तापक्रमका कारण फैलिने क्रम रोकिएको छैन। त्यहाँ 6700 हेक्टर जंगल नष्ट भएको छ। पोर्चुगलमा अस्ति सोमबार वर्षकै अधिकतम तापक्रम 46.4 डिग्री सेल्सियस रेकर्ड भएको थियो।
त्रिभुवन आर्मी क्लबले भारतको डुरान्ट कपमा दिल्ली फुटबल क्लबसँग बराबरी खेलेको छ। बुधबार आसममा साई मैदानमा भएको खेलमा आर्मीले दिल्लीसँग 1-1 गोलको बराबरी खेल्यो। खेलको 39औं मिनेटमा दिनेश हेन्जनको गोलबाट आर्मीले अग्रता लिएको थियो। तर 88औं मिनेटमा दिल्लीका गिरिक गोल्लाले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा ल्याए। यो बराबरीसँगै आर्मीले दिल्लीसँग अङ्क बाँडेको छ। अब आर्मीले दोस्रो खेलमा आउँदो सोमबार चेन्नईसँग खेल्नेछ। यस्तै अन्तिम खेलमा आर्मीले अगस्त 22मा हैदराबादसँग खेल्नेछ। हरेक समूहका विजेताले नकआउट चरणमा स्थान बनाउनेछन्। 6 समूह मध्येबाट उत्कृष्ट 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्।
र समाचारको अन्त्यमा हेल्थ टिप्स। हेल्थ टिप्स अन्तर्गत अहिले फैलिरहेको आँखा पाक्ने रोगबाट जोगिने 6 उपायबारे जानकारी दिनेछौँ। अहिले आँखा पाक्ने रोगले धेरैलाई ग्रसित बनाएको छ। साना बालबालिकामा अझै यो समस्या धेरै देखिएको छ, जसका कारण कतिपय स्थानमा विद्यालय समेत बिदा भइसकेको छ। यस्तोमा आँखा पाक्ने रोगबाट कसरी जोग्ने भन्ने धेरैलाई भइरहेको छ। यसबाट जोगिने मुख्य उपाय सरसफाइमा ध्यान दिने हो। आँखा पाक्ने समस्या भइहालेमा निम्न कुरामा ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने। आँखा पाक्ने व्यक्तिलाई छुँदा, उसले प्रयोग गरेका सामान छुँदा र आँखामा औषधि लगाइसकेपछि साबुन पानीले हात धुनुपर्छ, किनकि आँखा पाक्ने रोग आँसु र कचेराका कारण सर्ने गर्छ। यो सबै गरिसकेपछि हात धुँदा संक्रमण हुने जोखिम न्यून हुन्छ। त्यसैले हेलचक्राइ नगरी आँखा पाक्ने रोग लागेमा मानिससँग प्रत्यक्ष सम्पर्कमा आउँदा हात धुने गर्नुपर्छ। त्यस्तै छुट्टै सुत्ने। आँखा पाकेको छ भने त्यस्ता व्यक्ति निको नभएसम्म छुट्टै कोठामा सुत्नु राम्रो हुन्छ। यसो गर्दा संक्रमित व्यक्तिको घरमा अरू सामानसँग प्रत्यक्ष सम्पर्क हुन पाउँदैन र सर्ने सम्भावना कम हुन्छ। यस्तै आँखा पाकेका व्यक्तिले प्रयोग गरेका रुमाल, तकिया, लुगा, मोबाइल, ल्यापटप लगायत सामान प्रयोग गर्न उत्तम हुन्छ। चस्मा लगाउने। आँखा पाकेमा व्यक्तिले कालो चस्मा लगाएर बस्नुपर्छ। यसो गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। साथै आँखाको नानीमा असर परेकाहरूलाई नाङ्गो आँखाले उज्यालोमा हेर्दा अप्ठ्यारो र चिडचिडापन हुने भएकाले यसबाट जोगाउन मद्दत गर्छ। साथै संक्रमित आँखामा थप बाह्य संक्रमण हुनबाट रोक्न पनि मद्दत गर्छ। एन्टिबायोटिकको प्रयोग गर्ने। आँखा पाकेमा चिकित्सकलाई जाँच गराएर एन्टिबायोटिक लगाउन सकिन्छ। दैनिकको 3 देखि 5 पटकसम्म यसलाई लगाउन सकिन्छ। त्यस्तै भिडभाडबाट टाढा रहने। आँखा पाकेको छ भने भिडभाडमा हुने स्थान जस्तै विद्यालय, पार्क र मलमा जानु हुँदैन। सकेसम्म घरमै बस्दा उचित हुन्छ। यस्तो गर्दा अरूलाई सर्ने सम्भावना कम हुन्छ। प्राय बालबालिका, वृद्ध वृद्धा र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई यो रोग चाँडै सर्ने गर्दछ।
हवस् त यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।